5 मिनट भइसक्यो यार, बाटै भेट्टाउन्न यार। खुट्टा भिजेर यस्तो भइसक्यो। फाइनली खलो सलो काटेर रेडी भइसक्यो। फाइनली म चाहिँ अहिले घर हिँडिरहेको छु। लगभग 8:25 भइरहेको छ। 8 बजे मेसिन आइपुगेको थियो भने यस्तो छ है। अघि आएको बाटो जाऊँ कि अर्को बाटो जाऊँ भनेर जस्तो भइरहेको छ, किनकि अघि आएको बाटो टेन्सन दियो, 15-20 मिनट त्यहीँ झुलाइदियो। त्यो बाटो नभइकन अर्को बाटो जानुपर्छ क्या, थाहा त छ क्या, एकदम थाहा त छ। जाने भनेको उहाँ अब त्यो सानो सानो घर देखेँ नि, उहाँ अब पुग्ने म। अब सिधै घर जान्छु अनि खाना खाएर अरेर अनि ठिक्क हुन्छ, खेतमा जाने ठिक्क हुन्छ क्या। आज धान लाउने विशेष गाह्रो काम छ आज। अहिले 4 बजेर 55 मिनट गरिरहेको छ। अनि म फुल लिन जानुपर्छ। कुन्ने ताल माथि कुन्नेमाथि छु म है। हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैलाई। बिहान बिहान बोरो लिएर हिँडिरहेको छु, कता हिँडेको भन्दा कोदो पिन्दै हिँडिरहेको छु, कोदोबारी हिँडिरहेको छु, कोदो पिन्दै हिँडिरहेको छु क्या अहिले म। हिजो कोदो टिप्यो मजाले, भिडियो बनाइनँ। आज चाहिँ कोदो पिन्दै हिँडिरहेको छु, मेसिन हिँडिरहेको छु। लगभग मेसिन जान नि लाग्छ 1 किलोमिटर जति छ। उपारी हो, नाम नलिकन हिँडेको गाह्रो होला जस्तो छ। यस्तो छ पारा अहिले। भुइँभरि यो शीत परेर खुट्टा काटिरहेको छ कि यस्तो भएको छ। ए पुरै खुट्टा भिजिरहेको छ। अब यहाँ त सिधै मेसिन पुग्छु, केही देखेछ भने देखाउँछु। बिहान बिहानको माहौल छ, मृग सिर्ग त देखेला नि। हेरौँ अब देखेछ भने देखाउँछु कि नदेखे त्यति जान्छ सर्लकै। यता चाहिँ अदुवा बारी छ, अदुवा बेसार बारी छ। यतातिर मृग देखिन पर्ने हो, तर आज चाहिँ छैन। अहिले चाहिँ बल्ल घाम झुल्केछ, आउँदाखेरि देखेला सायद, त्यही भनिरहेको छु कि। यो गरा त निस्किनु बाटो थियो, छ तर छ नि कहाँ त यस्तो छ। अहिले केही देखेछ भने देखाइदिन्छु, देखाउँछु, नत्र सिधै मेसिन गएर भेट्नेछु। अब यो शीतमा मोबाइल नै समात्न गाह्रो भइरहेछ। फाइनल्ली म चाहिँ जङ्गल कट्न लागिसकेँ आज त। एउटा मृग पनि देखेन, एउटा चरा पनि देखेन। बरु यहाँ देखेँ कुनियो देखिरहेको छ है, यस्तो छ कुनियो है। अहिलेको पारो यस्तो छ। अब सिधै मृग देखाउँछ भने चाहिँ आज नै सकिनँ। बिहान बिहान निस्किन त निस्किन भयो भने चर्न निस्किन पर्ने हो, तर देखेको छैन। यो कुनियो भइहाल्यो। हो त्यहाँ अर्को कुनियो देखेछ कि देखेको छैन। हातमा बोरो भएर अर्को हातले चलाउनु पाक पाक जो मर्नु मिल्दैन नि त, त्यही भएर अब सिधै मेसिन जान्छु, मेसिन गर्छु भेट्ने छ। अब सिधै अलिअलि चराकराको सुनिरहेछ, अरू केही पनि सुन्ने छैन। अब सिधै मेसिन जान्छु। यहाँ बाटो नि कन्फ्युज कन्फ्युज भइरहेछ, त्यही यो पारा। अब 5 मिनट भइसक्यो यार, बाटै भेट्टाउन्न यार। अरे यता डुलेछु अरे उता डुलेछु, पारिपट्टि जानुपर्ने हो, यो खोलो छ बिचमा, भातै देख्दिनँ। अहिले त कोही पनि हिँडेर हिँड्छ नि क्या हो। पहिला पारीसम्म जान पाएँ, त्यसपछि अनि जान्छु भनेर आएको छु। यहाँ तल झन् बाटै भेटिने यार, खुट्टा काठेर खत्तम भइसकेपछि यस्तो गर्छु। अब यसो खोत्ता लास गर्छु अनि त्यसपछि भेट्नु छ यार। न यो बोरो भुइँमा राख्न पाइन्छ, सिधै शीत हुन्छ, त्यही भएर चाहिँ गाह्रो पर्ने भयो। फक्कतमै त आज भन्ने जस्तो लाग्यो। हेट, यस्तो नि हुँदो रहेछ। एक ठाउँ ढुङ्गा मात्रै राख्छु अनि बाटो खोज्छु अनि त्यसपछि गर्नु पर्ला। खुट्टा भिजेर यस्तो भइसक्यो है। बोरो यहाँ राखेको थिएँ, यो वहाँ पुगेँ, उहाँ माथिसम्म पुगेँ, उहाँ तलसम्म पुगेँ। अनि जुन बाटो आएको त्यो बाटो त फर्किनु मिलेन, किनकि फेरि घर पुगिन्छ। अनि त्यसपछि यहाँ त अलिकति झर्छु झर्छु अनि फेरि तल चाहिँ बाटो हुँदै अनि माथि गएर जान्छु। 8 बज्नु लागिसक्यो। आज घरको कुनियो लाउने भनिरहेछ, पारीखेतको घोरकुनाको। बिहानभरि यहीँ भुलेर त भन, अब सिधै त्यही तल्लो बाटो जान्छु, तल त छिरेर अनि फेरि निस्किन्छु। आज फस्नु फस्यो यार। ए यहाँ त थियो कि यो ढुङ्गो देख्यो नि, यो ढुङ्गोभन्दा अलि उता चाहिँ उस छ क्या बाटो थियो, खोलाले काटेर ल त पहिलोचोटि आएको पनि क्या धान काटेपछि त्यही भएर यस्तो भइरहेछ क्या अहिले। अब तल जान्छु, तल त जहाँ त बाटो खोलो तर्नु मिल्छ त्यहाँ त तरेर अनि उक्लेर माथि जान्छ यार, सकिन्न। पहिला मेन रोडमा पुग्छु अनि त्यसपछि भेट्नेछु। अहिले मेसिन आएर भेट्छु भनेर लगाएँ, अब चाहिँ मेन रोडमा टाक्सै ट्याक्स भइरहेछ क्या। तर भ्यू चाहिँ एक नम्बरको छ क्या यहाँ त हेर्दाखेरि यस्तो छ। पहिले मुसिरको काम सकिन्छ अझ, अनि त्यसपछि 15-16 दिनको लङ ट्रिपमा जाने प्लान गरिरहेको छु कि हेरौँ। प्लान सक्सेस भयो भने पहिलाको प्लान थियो पानीले बिगारिदियो, अहिलेको चाहिँ प्लान के छ अपडेट भएपछि कुरा गर्नेछु, भेट्नेछु है। अहिले यो टाक्स सक्छु अनि टाक्स जस्तै भइसक्यो कि, टाक्स सक्छु अनि त्यसपछि भेट्नेछु। बल्ल खोलो बस्नुमा आइपुगेँ। ए खोलो कट्नु छ, खोलो कट्नु छ भनेको थिएँ नि त, बल्ल खोलो थियौँ आइपुगेँ। अब मेन रोडमा कति बेला पुग्ने हो, बाटो पनि देख्दिनँ यार। आज त डेन्जरको डेन्जर भयो यार, हेर्नु पर्ला अहिले। पहिला खोलो कट्छु अनि आज त पुरै बिहान बिहानै ट्रेकिङ हिँडे जस्तो लागिरहेको छ। बिहान बिहानै पानी तातो छ यार, त्यसो त भन्नु मिल्दैन यो पानीलाई। अबदेखि चाहिँ हिँडेपछि बाटो पाइन्छ भनेको हो कि लासारीहरूले यता त बाटो बनाएर छन्। यस्तो छ है, यस्तो छ। अब सिधै मेन रोडमा पुग्छु अनि त्यसपछि भेट्नेछु। उ त्यहीँ हो क्या, उ त्यहीँ माथि हो। मेसिन पुगेर मेसिनमा गएर कोदो पिसिन्जेल छ। अहिले चाहिँ यहीँ छु क्या बाटोमै, हिँड्दा हिँड्दा खुट्टा काटिसक्यो, ज्याकेट खोलौँ जस्तो भइसकेको छ तलतिर त, तर लास्टै जादु भइरहेछ कि। अब सिधै मेसिन पुग्छ अनि भेट्नेछु। फाइनल्ली बल्ल तल्ल बाटोमा आइपुगेछ यार, मेन रोडमै। यस्तो भातीसँग हुँदो रहेछ हो त। म आइपुगेको थिएँ कि म, यो छ नि रातो सर्कल लगाइदिन्छु म। त्यो बाटोसँग आइपुगेको थिएँ कि म, लास्टमा म तल पुगेर आउनुपर्ने भयो। लगभग दुःख मात्रै दुःख थपियो अहिलेसम्म। यता त आएकै म मेसिन पुगिसक्थेँ कि, केही भएन। अर्को चाहिँ थाहा भयो नि त। अब धन्नै धानको बारी लिएर आइनँ, त्यो भए त धानको बारी लिएर आएको भए रिसाएर म घर पुगिसक्थेँ त क्या, माथेर हिँड्छ भनेर। है यस्तो छ है। लाग्यो अब 5 मिनटमा आइपुग्छ ट्याक्कै। अब फाइनल्ली बल्ल तल्ल मेसिन आइपुगेँ। ए यो बोरो यस्तो छ। अब जान्छु, कुद्न लाउँछु, पिस्न लाउँछु, त्यसपछि भेट्नेछु घर जाने बेला। त्यही दुःख लाग्यो आज। फाइनली म चाहिँ अहिले घर हिँडिरहेको छु। लगभग 8:25 भइरहेको छ। 8 बजे मेसिन आइपुगेको थियो भने यस्तो छ है। अघि आएको बाटो जाऊँ कि अर्को बाटो जाऊँ भन्ने जस्तो भइरहेको छ, किनकि अघि आएको बाटो टेन्सन दियो, 15-20 मिनट त्यहीँ झुलाइदियो। त्यो बाटो नभइकन अर्को बाटो जानुपर्छ क्या, थाहा त छ क्या, एकदम थाहा त छ। जाने भनेको अब त्यो सानो सानो घरदेखि नि म अब पुग्ने, म अब सिधै घर जान्छु अनि खाना खाएर अरेर अनि ठिक्क हुन्छ, खेतमा जानु ठिक्क हुन्छ कि। आज धान लाउने दिउँसोभरि गाह्रो काम छ आज। म चाहिँ धान लाउने हिँडिरहेको छु खाना खाएर। यस्तो चाहिँ पारा अहिलेको यस्तो। म पुगिसक्यो, मम्मीले दोहोरो सोहोरो तासा लिएर जानु, म चाहिँ कुच्चो लिएर हिँडिरहेको छु अहिले। फाइनली खलो सलो काटेर रेडी भइसक्यो। कालो यस्तो छ। अब ट्याक्क अब यो पराल मम्मीले मार्नु भएछ, त्यो मारेर टक्क हाल्छु हाल्छु अनि त्यसपछि कुने सुरु हाल्छु, बल्ल बल्ल सुरु हुन्छ अनि कुने। यस्तो छ। अब पराल हाल्छु, पराल हालेपछि ट्याक्क थाहा हुन्छ चाहिन्छ के चाहिन्छ अनि त्यसपछि सुरु हुन्छ। यो कुनियो चाहिँ यति भयो है, 5% सकियो। अब मम्मीले उठाउने हुन्छ, उठाउँदै आउँदा आउँदाखेरि कति बेर लाग्छ है, यत्रो भयो है, गुवा हालिसक्यो। अरू त अब फेरि हाल्दा ठिकै हुन्छ। अब यति बसिन्। अघि चाहिँ खाजा खाएको भिडियो खिच्नु बिर्सेछु क्या, खाजा खाएर दुखी ल्याएछ नि बल्ल सम्झिरहेको छु। माहौल यस्तो छ है, वरिपरिको माहौल यस्तो छ है। कुन्नी सकिन लाग्यो तर होचोको होचै देखियो क्या। अब सबसे धेरै भयो भने 20 बिता। अब हेरौँ कति हुन्छ, त्यसो थाहा देख्दा जाएका। अहिले 4 बजिसक्यो, अझै बल्ल यति बसेँ। अब पुस्ताउनु बाँकी छ, एउटा गरेर तल्लो एउटा गरेर त्यसो सकियो, भइसक्यो। त्यस्तो छ काम। अहिले 4 बजेर 55 मिनट गरिरहेको छ। म फुल लिन जानुपर्छ। कुन्ने ताल माथि कुन्नेमाथि छु म है। लेन्स पनि फोहोर भयो होला, यस्तो चाहिँ कुन्नेमाथि छु। म फुल लिन जानुपर्छ। जुरो बाँध्न रेडी पारेर राखेको छु। के हो कस्तो हो अनि तल गएर एकछिन भन्दैछु। अचम्म भएछ आज, एकतिर होचो एकतिर अर्को भएछ क्या, फेरन नमिलेर। त्यसो देखेर आएको भोलि ट्याक्क बस्छ अनि ठिक्क हुन्छ। यत्तिको चाहिँ भएछ। यहाँ त हेर्दा त राम्रो देखेर छ, ताजा त हेर्दा राम्रो देखेर छ क्या रे, ठिकै हो। यस्तो छ है, त्यहाँ घाम वहाँ पुगिसक्यो। कुनेला सक्यो। अब चाहिँ धानको बालाहरू हुन्छ नि, त्यही तान्द्रा तुन्डे त्यही टिप्न लाग्छ कि, यस्तै यस्तै तान्द्रा तुन्डे रहन्छ नि, यो टिप्न लाग्छ। यस्तो भयो, यो भयो है। आजको दिउँसो यत्तिकै गयो भन्ने कि थके लाएर गयो भने के भन्ने भइरहेको छैन। यस्तो छ है। अनि कोदो टिप्न लामो भइरहेछ, म चाहिँ यस्तो गरिरहेको छु। अहिले त काम सकिएको, जादो जादो भयो जस्तो पनि पर्छ। पारी अहिलेसम्म धान काटिरहेको छन्, 5 बजेर 10 मिनट भइसक्यो। पारी चाहिँ धान काटिरहेको छन्। मौसम यस्तो अँधेरो भइसक्यो, सनसेट नि भइसक्यो, त्यस्तो भइरहेछ। अब अलिअलि खोज्छु ओर्छु अनि त्यसपछि सिधै घर गएर चिया खाने बेला भेटिन्छ। अब सिधै एकैचोटि त्यहाँभन्दा बजी सकिँदैन यहाँ त। जाडो भयो अहिले त, चिसो भयो। बेलुकाको 6 भइसक्यो, आएर बजेको 1 घन्टा भइसक्यो। बल्ल नुहाउनु जानु लाग्छु म। अब मोबाइल चार्जमा राखेर अनि नुहाउनु जान्छु, त्यसो फेरि होला। म चाहिँ अहिले खाना खाएर बसिरहेको छु। ए खाएको अरेको भिडियो खिच्नु झ्याउ लाउँछ है मलाई। दिउँसो पनि त्यस्तै भयो, अहिले पनि त्यस्तो भइरहेछ। कति बज्यो भन्दाखेरि अहिले 7 बजे 18 मिनट गइरहेछ। भिडियो एडिट गर्छु ओर्छु अनि सुत्छु मजाले। Good night.